ओम शान्ति। सदा झैँ आज हामी पहिला आजको मुरलीसँग सम्बन्धित मिठो गीत सुन्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ। बाबालाई 2 मिनट याद गर्नेछौँ।
म आत्मा हुँ, ज्योति स्वरूप हुँ, शरीर होइन यो त अस्थायी रूप हुँ। बाबा तिम्रो यादमै जीवन रमाउँछु, तिम्रो प्रेमबाटै सबै दुःख हराउँछु। ओम शान्ति ओम शान्ति, श्वास श्वासमा तिम्रो याद बसोस् प्राणमा। ओम शान्ति ओम शान्ति, अजपा जपको धुन गुन्जो संसारमा। नाटक यो अविनाशी, सबैको पार्ट निश्चित, शान्ति धाममा फर्किने बेला त ठहर निश्चित। धर्म युद्धमा विजयी बनाऊ जीवनको प्रमाणले, ज्ञानको रत्न चम्काओस् हरेक आत्माको गानले। ओम शान्ति ओम शान्ति, सत्य धर्नाले तिम्रो रूप झल्काओस्। ओम शान्ति ओम शान्ति, योग बलले काँडालाई फूल बनाओ। विकारको ज्वालामा जल्नु छैन अब, स्मृतिको शीतल जलले धुनु छ सब। मनका उल्झन सबै मेट्ने शक्ति बाबा, तिम्रो यादले नै बनाउँछ म मुक्त आत्मा। ओम शान्ति ओम शान्ति, हृदयमा बास गर हे ज्ञान सागर बाबा। ओम शान्ति ओम शान्ति, तिम्रो सँगमा पाउँछु सच्चो आनन्द छावा। अब चलौँ सागरको गहिराईतिर, जहाँ शक्ति र शान्ति छ एकै धारातिर। म आत्मा हुँ, तिमी मेरो आधार, शिव बाबा तिम्रै स्मृतिले संसार उज्यालो पार।
ओम शान्ति। आज 18 तारिकको बाणी छ, 18-10-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे आत्म अभिमानी भएर बस, भित्र चिन्तन गरिराख, म आत्मा हुँ। देही अभिमानी बन, सच्चा चाट राख्यौ भने समझदार बन्दै जान्छौ, धेरै फाइदा हुन्छ। प्रश्न, बेहदको नाटकलाई बुझेका बच्चाहरूले कुन एक नियमलाई राम्रोसँग बुझ्छन्? बेहदको नाटकलाई बुझेका बच्चाहरूले कुन एक नियमलाई राम्रोसँग बुझ्छन्? उत्तर छ, यो अविनाशी नाटक हो, यसमा हरेक पाठधारीलाई आफ्नो समयमा पाठ खेल्न आउनै पर्छ।
कसैले भन्छ हामी सदा शान्तिधाममा नै रहन्छौँ, यो नियम छैन, उसलाई त पाठधारी नै भनिँदैन। यी बेहदका कुराहरू बेहदका बाबाले नै तिमीलाई सुनाउनुहुन्छ। ओम शान्ति। आफूलाई आत्मा सम्झेर बस, देह इमान छोडेर बस। बेहदका बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ। सम्झाइन्छ उनीहरूलाई जो बेसमझ अज्ञानी हुन्छन्। आत्माले बुझ्छ, बाबाले सत्य भन्नुहुन्छ। हामी आत्माहरू बेसमझ बनेका छौँ। आत्मा अविनाशी छु, शरीर विनाशी छ। म आत्म अभिमान छोडेर देह इमानमा फसेको छु, त्यसैले बेसमझ ठहरिएँ। बाबा भन्नुहुन्छ सबै बच्चाहरू बेसमझ भएका छन्। देह अभिमानमा आएर बस, देह अभिमानमा आएर बेसमझ भएका छन्। फेरि तिमी बाबाद्वारा देही अभिमानी बनेपछि बिल्कुल समझदार बन्छौ। कोही त समझदार बनिसकेका छन्, कसैले पुरुषार्थ गरिरहेका छन्। आधाकल्प लाग्यो बेसमझ बन्नमा, यस अन्तिम जन्ममा फेरि समझदार बन्नु छ। आधाकल्पदेखि बेसमझ हुँदा हुँदा 100% बेसमझ बन्छन्। देह अभिमानमा आएर ड्रामा योजना अनुसार तिमी गिर्दै आएका छौ। अहिले तिमीलाई समझ मिलेको छ, फेरि पनि पुरुषार्थ धेरै गर्नुपर्छ, किनकि बच्चाहरूमा दैवी गुण पनि हुनुपर्छ। बच्चाहरूलाई थाहा छ हामी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौँ, फेरि अहिले निर्गुण बनेका छौँ, कुनै पनि गुण रहेको छैन। तिमी बच्चाहरूलाई पनि नम्बरवार पुरुषार्थ अनुसार यस खेललाई बुझ्छौ। तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार यस खेललाई बुझ्छौ। बुझ्दा बुझ्दै पनि कति वर्ष भयो, फेरि पनि जो नयाँ छन् उनीहरू धेरै समझदार बन्दै जान्छन्। उनीहरूलाई पनि समझदार बनाउने पुरुषार्थ गर्छन्, अरूलाई पनि समझदार बनाउने पुरुषार्थ गर्छन्। कसैले त बिल्कुलै बुझ्दैनन्, बेसमझको बेसमझ नै छन्। बाबा आउनुभएको हो नै समझदार बनाउन। प्यारा बच्चाहरूले बुझेका छौ, मायाले गर्दा हामी बेसमझ बनेका छौँ। हामी पूज्य हुँदा त्यति बेला समझदार थियौँ, फेरि हामी नै पुजारी बनेर बेसमझ बनेका छौँ। आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। यस विषयमा दुनियाँमा कसैलाई थाहा छैन। यी लक्ष्मी नारायण कति समझदार थिए, यिनीहरूले राज्य गर्थे। बाबा भन्नुहुन्छ तत्त तोम, तिमी नै थियौ तिमी नै बन्छौ भन्न खोज्नुभयो। तिमीले पनि आफूलाई यस्तै सम्झ। यी धेरै बुझ्नुपर्ने कुरा हुन्। बाबा सिवाय अरू कसैले यी कुरा सम्झाउन सक्दैनन्। अहिले महसुस हुन्छ बाबा नै उच्च भन्दा उच्च, समझदार भन्दा समझदार हुनुहुन्छ नि। बाबा ज्ञानको सागर पनि हुनुहुन्छ, सर्वको सद्गति दाता पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ। एकको नै महिमा छ। यति उच्च भन्दा उच्च बाबा आएर बच्चा बच्चा भनेर कति राम्रोसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, अब पावन बन्नु छ। त्यसको लागि बाबाले एउटै औषधि दिनुहुन्छ, भन्नुहुन्छ योगबाट तिमी भविष्यकै जन्म निरोगी बन्छौ, तिम्रा सबै रोग दुःख खतम हुन्छन्, तिमी मुक्तिधाममा जान्छौ। अविनाशी सर्जनसँग एउटै औषधि छ। आएर आत्मालाई एउटै इन्जेक्सन दिनुहुन्छ। यस्तो होइन, कुनै मानिसले ब्यारिस्टरी वकालत पनि गर्छन्, इन्जिनियरको पनि काम गर्छन्, होइन। हरेक मानिस आफ्नो काम धन्दामा नै लाग्छन्। बाबालाई भन्छन् आएर पतितबाट पावन बनाउनुहोस्, किनकि पतितपनामा दुःख छ। शान्तिधामलाई पावन दुनियाँ भनिँदैन, स्वर्गलाई नै पावन दुनियाँ भनिन्छ। यो पनि सम्झाइएको छ। मानिसहरूले शान्ति र सुख चाहन्छन्। सच्चा सच्चा शान्ति त त्यहाँ छ जहाँ शरीर हुँदैन, त्यसलाई भनिन्छ नै शान्तिधाम। धेरैले भन्छन् शान्तिधाममा बसौँ, तर यो नियम छैन। ऊ त पाठधारी भएन। बच्चाहरूले नाटकको विषयमा पनि बुझेका छौ। कलाकारहरूको पाठ हुँदा बाहिर स्टेजमा आएर पाठ खेल्छन्। यी बेहदका कुराहरू बेहदका बाबाले नै सम्झाउनुहुन्छ। ज्ञान सागर पनि उहाँलाई नै भनिन्छ। सर्वको सद्गति दाता पतित पावन बाबा नै हुनुहुन्छ। सर्वलाई पावन बनाउने तत्त्व हुन सक्दैन। पानी आदि सबै तत्त्व हुन्। ती तत्त्वले कसरी सद्गति गर्छन्? आत्माले नै पाठ खेल्छ। हठियोको पाठ पनि आत्माले खेल्छ। यी कुराहरू पनि जो समझदार छन् उनीहरूले नै बुझ्न सक्छन्। बाबाले कति सम्झाउनु भएको छ। कुनै यस्तो युक्ति रहेछ जसबाट मानिसहरूले बुझ्न सकुन् कसरी पूज्यबाट फेरि पुजारी बनिन्छ। पूज्य हुन्छन् नयाँ दुनियाँमा, पुजारी छन् पुरानो दुनियाँमा। पावनलाई पूज्य, पतितलाई पुजारी भनिन्छ। यहाँ त सबै पतित छन्, किनकि सबै विकारबाट पैदा हुन्छन्। त्यहाँ हुन्छन् श्रेष्ठ आत्माहरू, गाउँछन् पनि सम्पूर्ण श्रेष्ठाचारी। अहिले तिमी बच्चाहरू यस्तो बन्नु छ, मेहनत गर्नु छ।
मुख्य कुरा हो यादको। सबैले भन्छन् यादमा रहन धेरै मुस्किल लाग्छ, हामीले जति चाहन्छौँ त्यति यादमा रहन सक्दैनौँ। कसैले सच्चाइका साथमा चार्ट लेख्यो भने धेरै फाइदा हुन सक्छ। बाबाले बच्चाहरूलाई यो ज्ञान दिनुहुन्छ, मन मना भव। तिमीले अर्थसहित भन्छौ, तिमीलाई बाबाले हरेक कुरा यथार्थ रीतिले अर्थसहित सम्झाउनुहुन्छ। बाबासँग बच्चाहरूले कैयौँ प्रकारका प्रश्न सोध्छन्। बाबाले भन्न त उनीहरूको दिल जित्नको लागि केही भनिदिनुहुन्छ, तर बाबा भन्नुहुन्छ मेरो काम नै हो पतितबाट पावन बनाउनु, मलाई बोलाउँछौ नै, त्यसैले तिमीलाई थाहा छ हामी आत्मा शरीरसहित पावन थियौँ, अहिले त्यही आत्मा शरीरसहित पतित बनेको छ। 84 जन्मको हिसाब छ नि, तिमीलाई थाहा छ अहिले यो दुनियाँ काँडाहरूको जङ्गल बनेको छ। यहाँ लक्ष्मीनारायण त फुल हुनुहुन्छ नि, उहाँहरूको अगाडि काँडाहरू गएर भन्छन् तपाईँ सर्वगुण सम्पन्न, हामी पापी कपटी हौँ। सबैभन्दा ठुलो काँडा हो काम विकारको। बाबा भन्नुहुन्छ यसलाई जितेर जगत जित बन। मानिसहरूले भन्छन् भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ, भागीरथमा विराजमान भएर आउनु छ, भगवानलाई नै आउनु छ पुरानो दुनियाँलाई नयाँ बनाउन, नयाँ दुनियाँलाई सतो प्रधान, पुरानो दुनियाँलाई तमो प्रधान भनिन्छ। अहिले पुरानो दुनियाँ छ भने अवश्य बाबालाई आउनै पर्छ, बाबालाई नै रचयिता भनिन्छ। तिमी बच्चाहरूलाई कति सहजै सम्झाउनुहुन्छ, कति खुसी हुनुपर्छ। बाँकी कसैको कर्मभोगको हिसाब किताब छ भने, केही छ भने त्यो पनि भोग्नुपर्छ। यसमा बाबाले आशीर्वाद दिनुहुन्न। मलाई बोलाउँछौ नि बाबा, आएर हामीलाई स्वर्गको वर्षा दिनुहोस्। बाबाबाट के वर्षा पाउन चाहन्छौ? मुक्ति, जीवन मुक्तिको मुक्ति, जीवन मुक्तिदाता त एउटै ज्ञानको सागर परम पिता परमात्मा शिव बाबा हुनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानका दाता भनिन्छ। भगवानले आएर ज्ञान दिनुभएको थियो, तर कहिले दिनुभएको थियो, को द्वारा दिनुभएको थियो, यो कसैलाई थाहा छैन। सारा उल्झन यसैमा छ। कसैलाई कसलाई ज्ञान दिनुभयो यो पनि कसैलाई थाहा छैन। अहिले यी ब्रह्मा बसेका छन्, यिनलाई थाहा भयो म नै नारायण थिएँ, फेरि 84 जन्म भोगेँ, यी हुन् नम्बर 1। यी बाबा बताउँछन् मेरो त आँखा नै खुल्यो, तिमीले पनि भन्छौ हाम्रो त आँखा नै खुल्यो, तेस्रो नेत्र त खुल्छ नि। तिमीले भन्छौ हामीलाई बाबाको सृष्टि चक्रको पुरा ज्ञान मिल्यो, म जो हुँ जस्तो हुँ मेरो आँखा खुल्यो। कति अचम्मको कुरा छ। सबैभन्दा पहिला हामी आत्मा हौँ र फेरि हामीले आफूलाई देह सम्झेर बस्यौँ। आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को शरीर लिन्छु, फेरि पनि हामीले आफूलाई आत्मा हौँ भनेर भुलेर देह अभिमानी बनेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ अब तिमीलाई पहिला सुरुमा यो समझ दिन्छु, आफूलाई आत्मा सम्झेर बस, भित्र यो घोटी राख, म आत्मा हुँ, म आत्मा हुँ भन्ने नबुझेका हुनाले बाबालाई भुल्छौ, फिल गर्छौ। अवश्य हामी घरिघरि देह अभिमानमा आइहाल्छौँ। मेहनत गर्नुपर्छ। यहाँ बस्छौ भने पनि आत्म अभिमानी भएर बस। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई राज्य भाग्य दिन आएको छु, आधाकल्प तिमीले मलाई याद गर्यौ। कुनै पनि कुरा सामुन्ने आयो भने भन्छन् हाय राम, हाय ईश्वर। ईश्वर वा राम को हुनुहुन्छ यो कसैलाई पनि थाहा छैन। तिमीले सिद्ध गर्नु छ ज्ञानको सागर पतित पावन सर्वका सद्गति दाता त्रिमूर्ति परमपिता परमात्मा शिव हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर तिनैको जन्म सँगसँगै हुन्छ। ब्रह्मा विष्णु शङ्कर, किनकि आत्मा त एउटै हो, कर्तव्य मात्रै फरक भएको हुनाले बाबाले बताउनु भयो कि ब्रह्मा विष्णु शङ्करको जन्म सँगसँगै हुन्छ। केवल शिव जयन्ती होइन, तर त्रिमूर्ति शिव जयन्ती हो। अवश्य शिवको जयन्ती भएपछि मात्र ब्रह्माको पनि जयन्ती हुन्छ। शिवको जयन्ती मनाउँछन्, तर ब्रह्माले के गरे र उनको पनि जयन्ती मनाउँछन्। लौकिक पारलौकिक र यी ब्रह्मा हुन् अलौकिक बाबा, यी हुन् प्रजापिता ब्रह्मा। बाबा भन्नुहुन्छ नयाँ दुनियाँको लागि यो नयाँ ज्ञान अहिले तिमीलाई मिल्छ, फेरि प्राय लोप हुन्छ। कसैलाई बाबा र रचनाको ज्ञान छैन भने अज्ञानी जस्तै भए। अज्ञान निन्द्रामा सुतेका छन्। ज्ञान निन्द्रा ज्ञानबाट हुन्छ दिन, भक्तिबाट हुन्छ रात। शिवरात्रिको अर्थ पनि कसैले जान्दैनन्, त्यसैले भारतमा त्यसको सरकारी बिदा पनि उडाइदिएका छन्। अहिले तिमीलाई थाहा छ बाबा आउनुहुन्छ नै सबैको ज्योति जगाउन। तिमीले यी बत्तीहरू आदि बाल्यौ भने उनीहरूले बुझ्छन् यिनीहरूको कुनै ठुलो दिन रहेछ। तर तिमीले बाल्छौ अर्थसहित, उनीहरूले कहाँ बुझ्छन् र तिम्रो भाषणबाट पुरा बुझ्न सक्दैनन्। अहिले सारा विश्वमा रावणको राज्य छ। यहाँ त मानिसहरू कति दुखी छन्। रिद्धि सिद्धिवालाहरूले पनि धेरै हैरान पार्छन्। अखबारहरूमा पनि आउँछ यिनीहरूमा प्रेत आत्मा, इभिल सोल छ। प्रेत आत्माले धेरै दुःख दिन्छ। बाबा भन्नुहुन्छ यी कुराहरूसँग तिम्रो कुनै कनेक्सन छैन। बाबा त सिधा कुरा बताउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर्यौ भने तिमी पावन बन्छौ, तिम्रा सबै दुःखहरू हटेर जान्छन्। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातापिता बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यथार्थ रीतिले बाबालाई याद गर्ने वा आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। सच्चाइसँग आफ्नो चाड राख्नु छ, यसैमा नै धेरै धेरै फाइदा छ। यथार्थ रीतिले बाबालाई याद गर्ने वा आत्म अभिमानी बन्ने मेहनत गर्नु छ, सच्चाइसँग आफ्नो चाड राख्नु छ, यसमा नै धेरै धेरै फाइदा छ। 2 नम्बर, सबैभन्दा ठुलो दुःख दिने काँडा काम विकार हो। यसमाथि योग बलले विजय प्राप्त गरेर पतितबाट पावन बन्नु छ। बाँकी कुनै पनि कुरासँग तिम्रो कनेक्सन छैन। वरदान, यथार्थ जीवनद्वारा परमात्मा ज्ञानको प्रमाण दिने धर्मयुद्धमा विजयी भव। यथार्थ जीवनद्वारा परमात्मा ज्ञानको प्रमाण दिने धर्मयुद्धमा विजयी भव। अब धर्मयुद्धको स्टेजमा आउनु छ, त्यस धर्मयुद्धमा विजयी बन्ने साधन हो तिम्रो यथार्थ जीवन, किनकि परमात्मा ज्ञानको गुण प्रमाण नै हो यथार्थ जीवन। तिम्रो स्वरूपबाट ज्ञान र गुण यथार्थमा देखियोस्, किनकि आजकल विचार विमर्श गरेर आफ्नो स्वरूपलाई सिद्ध गर्न सक्दैनौ, तर आफ्नो यथार्थ धारणा स्वरूपबाट एक सेकेन्डमा कसैलाई पनि शान्त गराउन सक्छौ। स्लोगन, आत्मालाई उज्जवल बनाउनको लागि परमात्मा स्मृतिले मनका उल्झनहरूलाई समाप्त गर। आत्मालाई उज्जवल बनाउनको लागि परमात्मा स्मृतिले मनका उल्झनहरूलाई समाप्त गर। मातेश्वरीजीका अनमोल महावाक्य, योगबाट नै मुक्त हुने शक्ति मिल्छ। सबैभन्दा पहिला त एउटा मुख्य पोइन्ट अवश्य ख्यालमा राख्नुपर्छ। यो मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप परमात्मा हुनुहुन्छ भने उहाँ परमात्माद्वारा जुन ज्ञान प्राप्त भइरहेको छ त्यो सबै मानिसहरूको लागि आवश्यक छ। सबै धर्मका मानिसहरूलाई यो ज्ञान लिने अधिकार छ। हरेक धर्मको ज्ञान आफ्नै छ, हरेकको शास्त्र आफ्नै छ, हरेकको मत आफ्नै छ, हरेकको संस्कार आफ्नै छ, तर यो ज्ञान सबैको लागि हो। उनीहरूले यो ज्ञानलाई लिन नसके पनि, हाम्रो घरानाभित्र नआए पनि, तर सबैका पिता भएको कारण उहाँसँग योग लगाएमा पनि फेरि पवित्र अवश्य बन्छन्। यस पवित्रताको कारणले आफ्नो सेक्सनमा अवश्य पद पाउँछन्, किनकि योगलाई त सबै मानिसहरूले मान्छन्। धेरै मानिसहरूले यसो भन्छन्, हामीलाई पनि मुक्ति चाहिन्छ, तर सजायबाट छुटेर मुक्त हुने शक्ति पनि यस योगद्वारा मिल्न सक्छ। अजपाजप अर्थात् निरन्तर ईश्वरीय याद। जुन यो भनाइ छ श्वास श्वासमा अजपाजप जपिराख, त्यसको यथार्थ अर्थ के हो? अजपाजप भन्छौ भने यसको यथार्थ अर्थ हो जप बिना श्वास श्वासमा आफ्नो बुद्धियोग आफ्ना परमपिता परमात्मासँग निरन्तर लगाउनु र यो ईश्वरीय याद श्वास श्वासमा कायम रहन्छ। त्यस निरन्तर ईश्वरीय यादलाई अजपाजप भनिन्छ। बाँकी मुखले केही जप्नु अर्थात् राम राम भन्नु, भित्र कुनै मन्त्र उच्चारण गर्नु, यो त निरन्तर चल्न सक्दैन। उनीहरूले सम्झन्छन् हामीले मुखले उच्चारण गर्दैनौँ, तर दिलमा उच्चारण गर्नु यो अजपाजप हो। तर यो त सहज विचार गर्ने कुरा हो, जहाँ शब्द नै अजपाजप छ, जसलाई जप्ने पनि आवश्यकता छैन। बसेर आन्तरिक रूपमा कुनै मूर्तिको ध्यान पनि गर्नु छैन, न केही जप गर्नु छ, किनकि त्यो जप पनि निरन्तर खाँदा पिउँदा हुन सक्दैन। तर हामीले जुन ईश्वरीय याद गर्छौँ त्यही निरन्तर चल्न सक्छ, किनकि यो धेरै सहज छ। जस्तै मानौ कुनै बच्चा छ, उसले आफ्नो पितालाई याद गर्दा त्यही समयमा पिताको फोटो अगाडि ल्याउनु पर्दैन, किन तर मनसा वाचा कर्मणा पिताको सारा कर्तव्य क्रियाकलाप गुणसहित याद आउँछ। बस त्यो याद आउनाले बच्चाको पनि त्यही कार्य चल्छ। त्यसपछि नै सन्सोज फादर भनिन्छ। त्यसै गरी आफूले पनि अरू सबैको याद दिलबाट मेटाएर उहाँ एउटै असली पारलौकिक परमपिता परमात्माको यादमा रहनु छ। यसमा उठ्दा बस्दा खाँदा पिउँदा निरन्तर याद चल्न सक्छ। त्यही यादबाट नै कर्मातीत बनिन्छ। त्यसैले यस नेचुरल यादलाई नै अजपाजप भनिन्छ। अव्यक्त इसारा, स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। अभ्यासको प्रयोगशालामा बसेर योगको प्रयोग गर। त्यसबाट एक बाबाको सहारा र मायाका अनेक प्रकारका विघ्नहरूबाट किनारा अनुभव गर्छौ। अहिले ज्ञानको सागर, गुणहरूको सागर, शक्तिहरूको सागरमा माथि माथि लहरमा लहराउँछौ।
त्यसैले अल्पकालको रिफ्रेशमेन्ट अनुभव गर्छौ। तर अब ज्ञानको सागरको गहिराईमा गयो भने अनेक प्रकारका विचित्र अनुभव गरेर रत्न प्राप्त गर्छौ। अच्छा, अब हामी आजको मुरलीसँग सम्बन्धित गीत सुनेर मुरलीलाई रिभाइज गर्नेछौँ र बाबालाई 2 मिनट याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
म आत्मा हुँ, ज्योति स्वरूप हुँ, शरीर होइन यो त अस्थायी रूप हुँ। बाबा तिम्रो यादमै जीवन रमाउँछु, तिम्रो प्रेमबाटै सबै दुःख हराउँछु। ओम शान्ति ओम शान्ति, श्वास श्वासमा तिम्रो याद बसोस् प्राणमा। ओम शान्ति ओम शान्ति, अजप अजपको धुन गुन्जो संसारमा। नाटक यो अविनाशी, सबैको पाठ निश्चित, शान्ति धाममा फर्किने बेला त ठहर निश्चित। धर्म युद्धमा विजयी बनौ जीवनको प्रमाणले, ज्ञानको रत्न चम्काओस् हरेक आत्माको गानले। ओम शान्ति ओम शान्ति, सत्य धारणाले तिम्रो रूप झल्काओस्। ओम शान्ति ओम शान्ति, योग बले काँडालाई फूल बनाओस्। विकारको ज्वालामा जल्नु छैन नबा, स्मृतिको शीतल जलले धोउनु छ सबा। मनका उल्झन सबै मेट्ने शक्ति बाबा, तिम्रो यादले नै बनाउँछ म मुक्त आत्मा। ओम शान्ति ओम शान्ति, हृदयमा वास गर हे ज्ञान सागर बाबा। ओम शान्ति ओम शान्ति, तिम्रो सँगमा पाउँछु सच्चो आनन्द छ बा। अब चलौँ सागरको गहिराईतिर, जहाँ शक्ति र शान्ति छ एकै धारातिर। म आत्मा हुँ, तिमी मेरो आधार। शिव बाबा तिम्रै स्मृतिले संसार उज्यालो